आजको आन्दोलनमा तिनकुनेमा एकजना व्यक्तिको घरमा आगो लागि भएको छ नि, त्यो आगो लागि त प्रहरीद्वारा पो गरिएको भनेर बताइदिएछ। यो भिडियो हेर्नु होला है त।
यो अभियान चलाउनलाई पुलिस गएर आगो लागेको छ घरमा।
पुलिस गएर आगो लागेको, कति वर्ष पुलिसबाट आगो लागेको।
पुलिस गएर आगो लागेको। आन्दोलन चलाउनको लागि हामी देखिरहेका छौँ।
त्यत्रो बुढो मान्छेले झुटो बोल्छ, म त्यहीँ छु। पुलिसले आगो लागेको, पुलिसले माथिबाट अश्रु ग्यास हानिरहेछ, पुलिसले आगो लागेको हो त्यहाँ। यो यहाँ बदनामी गर्नलाई।
यो मान्छे नचढाए भए त्यो घरलाई हान्थे, हान्दा हान्दैन के?
हान्ने थिएन।
पुलिस त्यो चढेर माथि घरमाथिबाट अश्रु ग्यास हानेपछि
पुलिस त्यहाँ भाषण गर्नै दिएन पुलिसले, माथिबाट हानेको त्यो अश्रु ग्यासले होइन बा, आगो लागि भएको। सोध्नुहोस् बुढो मान्छे।
त्यो पुलिसले गरेर त्यो घर गएको हो क्या?
पुलिसले गरेर घर गएको।
त्यो घरभित्र छिराउनै नहुने पुलिसलाई।
राजावादीहरूले चाहिँ आन्दोलनमा आगो लगाए, अरूको घरजनमा चाहिँ क्षति पुर्यायो भनेर यति बेला सोसियल मिडियामा ट्रेन्ड बनाइदिएछ नि, देख्नुभयो नि होइन। उहाँ यस्ता वृद्ध व्यक्तिले त झुटो बोल्नु हुँदैन। अब अरूले बोलेको भए तपाईँहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ आफू बच्नको लागि बोलिएको भनेर। अब उहाँलाई चाहिँ झुटो बोलेर के मिल्नु छ यो उमेरमा, तर पनि उहाँ चाहिँ देश बचोस् भनेर यसरी राजा चाहिन्छ भनेर यसरी चाहिँ प्ले कार्ड बोकेर होइन, राजा आऊ देश बचाऊ भन्ने यस्तो प्ले कार्ड बोकेर चाहिँ राजाको तस्बिरसहितको प्ले कार्ड बोकेर उहाँ आन्दोलनमा आउनुभएको छ र उहाँले बताइरहनु भएको छ कि प्रहरीद्वारा नै यसरी घरमा आगो लगाइयो। हेर्नुहोस् त, यस्तो हुँदा पनि अझै पनि यो नेताहरूले देश बनाउँछ भनेर हामीहरूले सोच्ने। हेर्नुहोस् त, जनताकै सम्पत्तिमा चाहिँ हिजोदेखिबाट रजाइ गर्ने पनि यिनै नेता, अब अहिले जनताको सम्पत्तिमा नाश गराएर चाहिँ आन्दोलनलाई चाहिँ तुल्याउनको लागि, आन्दोलनलाई चाहिँ गलत परिभाष्य गर्नको लागि चाहिँ यस्तो यस्तो षड्यन्त्र हुँदैछ। कठै मेरो देश।